नमस्कार, एउटा कुरामा स्वागत छ। आज हामी मन्त्रीले घुस मागेको अडियो सार्वजनिक हुँदा समेत अनुसन्धान किन हुँदैन भन्ने विषय प्रस्तुत गर्दैछौँ। घुस लेनदेन गरेको अडियो सार्वजनिक भएपछि एमाले नेता राजकुमार गुप्ताले अघिल्लो साता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिए। कास्कीको बाटुले चौर स्थित 134 रोपनी जग्गा हिनामिनासँग जोडिएको अडियो छतासुल्ल भएपछि गुप्ता राजीनामा दिन बाध्य भएका हुन्। उनले गत असार 31 गते पदबाट राजीनामा दिएपछि सोही अडियो प्रकरणमा नाम जोडिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई उन्मुक्ति दिएको भन्दै अहिले व्यापक आलोचनाहरू भइरहेका छन्। मन्त्री अधिकारीको नाम 32 लाख रुपियाँ घुस बुझेको दावीसहित अडियोसँग जोडिएको हो। तर मन्त्री अधिकारीले भने आफ्नो विरुद्ध गलत रूपमा प्रयोग गरिएको भन्दै घुस लिएको विषय अस्वीकार गर्दै आएका छन्। केही दिन अघि आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले आफूले घुस नलिएको दावी गर्दै यस्तो बताएका थिए।
उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ, अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ।
एमालेकै दुईजना मन्त्री एकैपटक घुस प्रकरणमा जोडिएपछि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अप्ठ्यारो परेको छ। त्यो जो कोहीले पनि सजिलै अनुमान लगाउन सक्छ। गुप्ताले सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिए पनि अर्का मन्त्री अधिकारीलाई जोगाउन खोजिएको भन्दै प्रधानमन्त्री ओलीमाथि विभिन्न आरोप समेत लाग्दै आएको छ। सो विषयले केही दिन अघिको प्रतिनिधि सभा बैठकमा समेत प्रवेश पाएको थियो। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा गत बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर प्रश्न उठेको खण्डमा शून्य सहनशीलताको नीति लिने बताएका थिए। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका थिए, जुन अबको क्रममा प्रस्तुत गर्दैछौँ।
मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। अर्को कुरा मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो।
यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ।
घुस लेनदेनको अडियो सार्वजनिक भएको यो पहिलो पटक भने होइन। केपी शर्मा ओली प्रधानमन्त्री रहेकै बेला सेक्युरिटी प्रिन्टिङका उपकरण खरिद गर्दा तत्कालीन गोकुल बास्कोटा घूस डिल प्रकरणमा मुछिएपछि प्रधानमन्त्रीकै निर्देशनमा बास्कोटाले 8 फागुन 2076 मन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। घुस संवादको अडियो सहित अख्तियारमा उजुरी पनि पर्यो। त्यसपछि अख्तियारले बास्कोटाले घुस खाएको पुष्टि हुने गरी प्रमाण फेला नपारेको भनी मुद्दा अघि नबढाउने निर्णय गर्यो। अहिले भने अख्तियारले नेता गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठमाथि अनुसन्धान गरिरहेको बताएको छ। तर आरोप लागेका व्यक्तिले राजीनामा दिएपछि थप कारबाही नबढ्ने र राजनैतिक संरक्षणका आधारमा नेता विशेषलाई उन्मुक्ति दिएको भन्दै सडक र सदनबाट विरोध समेत हुने गरेका छन् र भइरहेका पनि छन्। गत मङ्गलबार राष्ट्रिय सभा बैठकका क्रममा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले भ्रष्टाचार हुन दिन्न र गर्दिन भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्ति लेखिएका साइनबोर्ड हटाइदिन समेत सुझाव दिए। आक्रोशित देखिएका उनले भनेका थिए,
सम्माननीय अध्यक्ष महोदय, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने साइनबोर्डहरू निकालेर फालिदिए हुन्छ जस्तो लाग्छ। किनकि भ्रष्टाचार जताततै छ्याल्ल ब्याल्ल, जताततै भ्रष्टाचार देखिन्छ। भ्रष्टाचार गर्ने एकजना मन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले मुख मात्र हेर्ने होइन कि मायाले गाला मुसारेर मन्त्री परिषद बैठकमा पनि राख्नुहुन्छ र थेग्न नसकिएपछि बल्ल बल्ल निलम्बन गर्नुहुन्छ। एकजना मन्त्री निलम्बित हुनुभयो, अर्को मन्त्री पाइपलाइनमा हुनुहुन्छ। अब उहाँलाई जोगाउने लाइफ लाइन छ कि छैन थाहा छैन।
परम्परागत भनिएका दलदेखि पछिल्लो पटक स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत अडियो प्रकरणमा मुछिएको छ। भ्रष्टाचारको व्यथितिलाई उन्मूलन गर्ने एजेन्डा बोकेको रासोपाका नेता ढाकाराम श्रेष्ठ कारबाहीमा परेका थिए। पार्टीले उनलाई पदबाट मात्र हटाएन, उनको सांसद पद नै गुम्न पुग्यो। एकजना व्यापारीसँग घुस मागेको आरोप लागेपछि रासोपाले श्रेष्ठलाई 2079 सालमा साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। सो बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 72 घण्टाभित्र आफ्ना नेतालाई कारबाही गर्ने बताउँदै यस्तो बताएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन संवादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न, उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ।
श्रेष्ठमाथि थप अनुसन्धान र छानबिन गर्ने भनिए पनि घटना त्यत्तिकै सेलाएर गयो। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले चिनिया व्यापारीसँग 50 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको घटनाको अहिले पनि बेला बखत चर्चा हुने गरेको छ। 2067 भदौ 18 गते महराले परिचय नखुलेका एक चिनिया व्यापारीसँग रकम माग गरेको विषय बाहिर आए पनि थप अनुसन्धान समेत नगरी साम्य पारिएको थियो। यसरी गलत कार्य गर्ने व्यक्ति जोडिएको अडियो काण्डमाथि कानुनी कारबाहीको प्रक्रिया अघि बढ्न नसक्नुलाई दुखद पक्ष मानिएको छ। घटनाबारे अधिकार सम्पन्न निकायले अनुसन्धानका लागि गम्भीरता नअपनाउँदा समेत समस्या देखिएको जानकारहरूको बुझाइ छ। अनुसन्धान गर्ने निकायमा समेत राजनीतिकरण हुँदा निष्पक्ष अनुसन्धान प्रभावित हुने नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लको बुझाइ छ। ठूला पदमा रहेका व्यक्तिहरूलाई कारबाही गर्दा उनीहरूको जागिर नै धरापमा पर्न सक्ने भएकाले अनुसन्धान निष्प्रभावी हुने गरेको मल्लको बुझाइ छ। उनले भनेका छन्,
अहिले राजनीतिकरण एकदम बढी भएको छ। एक पक्ष हामीले यसरी हेर्नुपर्छ र अनुसन्धान गर्ने निकायहरू पनि त्यो समस्याबाट बाहिर होलान् या रहन् भनेर हामीले कल्पना गर्न सक्दैन। यदा कदा फेरि राम्रा अनुसन्धान पनि भएका छन्। त्यो अनुसन्धान पनि जबसम्म सरकारले या राजनीतिक दलहरूले सपोर्ट गर्दैन त्यस्ता अनुसन्धान अगाडि नबढेका विगतका इन्सिडेन्टहरू पनि छन् होइन। खास गरी कर्मचारीहरूलाई आफ्नो करियर बिग्रिने सम्भावना एउटा, यदि प्रहरी भित्रै छन् भनेपछि पनि बलियालाई छुँदाखेरि या उनीहरू तपाईँलाई हुत्याइदिन्छन् या तपाईँको करियरको जुन तपाईँको अगाडि बढ्ने बाटोहरू छ त्यो बाटै निषेध गरिदिएका हामीले देखेका छौँ। फेरि।
विभिन्न अडियो प्रकरण सार्वजनिक भए पनि त्यसलाई गम्भीरतापूर्वक नलिने प्रवृत्ति अहिले पछिल्लो समय नेपालमा मौलाउँदै गएको छ। अडियो सार्वजनिक भइरहँदा आरोपितले भने प्रविधिको दुरुपयोग गरी आफूलाई फसाउन खोजिएको दावी गर्ने गरेका छन्। तर प्रहरीको प्रयोगशालाबाट पुष्टि भएका अडियोलाई अदालतमा प्रमाणका रूपमा हेर्न मिल्ने र कारबाही प्रक्रिया समेत अघि बढाउन सकिने कानुनी क्षेत्रका जानकारहरू बताउँछन्। अधिवक्ता सुजन पन्तले यस्तो बताएका छन्।
पुलिस इन्भेस्टिगेसन भएको चिजहरूमा चाहिँ पुलिसकै ल्याबबाट ल्याएको चिजलाई पनि त्यो प्रमाणको रूपमा लिन्छ कि भनेको फोनहरूको फरेन्सिक भयो भने पनि त्यो पुलिस चाहिँ एक्सपर्ट हो कि होइन भन्ने किसिमबाट चाहिँ पछि भेरिफिकेसन गर्ने क्या। फेरि सुन्दैखेरि चाहिँ त्यो प्रमाण लाग्ने जस्तो देखिन्छ होइन। इनिसियल आएको अडियो नै ओरिजिनल हो भनेर बयानै दिन परेपछि त त्यसको थप भेरिफिकेसन गर्नुपर्ने आवश्यकता पनि हुँदैन। अब अहिलेको यो 21औं शताब्दीमा सबै एआईले जेनेरेट गर्यो भनेर भन्ने अवस्था छैन। कोर्टले मजाले अहिले अडियोहरू अथेन्टिक अदरवाइज प्रुभ भएसम्म त्यो त प्रमाण लाग्छ।
घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि कारबाही गरिएको उदाहरण नभएका होइनन्। 2075मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकको 78 लाख घुसकाण्ड सार्वजनिक भएको थियो। पाठक र नेपाल इन्जिनियरिङ कलेजका सञ्चालक लम्बोदर नेउपानेबीच 78 लाख रुपियाँ घुस लेनदेन सम्बन्धी बार्गेनिङ भएको अडियो सार्वजनिक भएपछि अख्तियारले 2075 चैत 12 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले 3-3 वर्ष कैद सजाय समेत गरेको थियो। तर राजनैतिक पात्र जोडिएका बढ्दो भ्रष्टाचारजन्य घटना र अडियो प्रकरणको अनुसन्धानका लागि तोकिएका निकायले प्रभावकारी काम गर्न नसक्दा राजनैतिक नेतृत्व र सम्बन्धित संस्थाको विश्वसनीयतामाथि समेत प्रश्न उठ्दै गएका छन्। राजनैतिक दलले पनि आफ्ना सदस्यहरूमाथि लागेका आरोपबारे स्वतन्त्र अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुको सट्टा संरक्षण गर्ने प्रवृत्तिले थप समस्या उत्पन्न भएको हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला।